जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज म स्टडी भिजामा जापान जाने विद्यार्थीले जान्नै पर्ने केही वाक्यहरूको विषयमा चाहिँ जानकारी लिएर आएको छु। तपाईँ जापानमा स्टडी भिजामा गइसकेपछि क्लासरुममा प्रयोग हुने केही वाक्यहरूको विषयमा चाहिँ तपाईँलाई यस भिडियोमा सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ कोन्निचिवा। कोन्निचिवा भनेको हेलो नमस्कार हो है। कोन्निचिवा भनेको चाहिँ हेलो नमस्कार भनेको हो। त्यसै गरी अर्को रहेको छ गेन्की देशका। गेन्की देशका भनेको चाहिँ तिमीलाई कस्तो छ, तिमी सन्चै छौ भनेको हो। त्यसै गरी अर्को रहेको छ ओनेगाइसिमास। ओनेगाइसिमास भनेको चाहिँ प्लिज भनेको है। ओनेगाइसिमास भनेको चाहिँ प्लिज भनेको हो। त्यसै गरी अर्को रहेको छ आरिगातो गोजाइमास। आरिगातो गोजाइमास भनेको चाहिँ thank you अथवा धन्यवाद भनेको है। जापानमा तपाईँलाई कसैले चाहिँ हेल्प गर्छ अथवा तपाईँलाई कसैले सहयोग गर्छ भने तपाईँले चाहिँ उसलाई thank you भन्न पर्यो भने आरिगातो गोजाइमास भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी हाई, हाई भनेको चाहिँ यस हो भनेको हो। त्यसै गरी अर्को रहेको छ इए। इए भनेको चाहिँ होइन, नो भनेको हो। त्यसै गरी अर्को रहेको छ वाकारी मासिताका। वाकारी मासिताका भनेको चाहिँ बुझ्नुभयो भनेको है। वाकारी मासिताका भनेको चाहिँ बुझ्नुभयो भनेको हो। त्यसै गरी अर्को रहेको छ सिचिमोन्गा आरिमास्का। सिचिमोन्गा आरिमास्का भनेको चाहिँ तपाईसँग प्रश्न छ, तपाईँ चाहिँ क्लासरुममा बसिरहनु भएको छ र तपाईँलाई सेन्सेले सिचिमोन्गा आरिमास्का भनेर भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि तपाईसँग प्रश्न छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ वाकारीमासेन। वाकारीमासेन भनेको चाहिँ मैले बुझिनँ भनेको है। वाकारीमासेन भनेको चाहिँ मैले बुझिनँ भनेको हो। त्यसै गरी अर्को रहेको छ मोइचिदो ओनेगाइसिमास। मोइचिदो ओनेगाइसिमास भनेको चाहिँ के हो भन्दाखेरि कृपया फेरि भन्नुहोस् भनेको है। जापानमा सेन्सेले क्लासरुममा तपाईँलाई पढाइरहनु भएको छ र तपाईँले बुझ्नु भएन, फेरि एकचोटि भनिदिनु न भन्न पर्यो भने चाहिँ तपाईँले के भन्न पर्यो त मोइचिदो ओनेगाइसिमास, कृपया फेरि भन्नुहोस् भनेको है। त्यसै गरी अर्को रहेको छ किकोए मास्का। किकोए मास्का भनेको चाहिँ के तपाईँ मेरो बोली सुन्नुहुन्छ भनेको है। तपाईँलाई चाहिँ अगाडि सेन्सेले बोलिरहनु भएको छ होइन, कतिपय अवस्थामा सेन्सेले तिमीहरूले अथवा तपाईँहरूले चाहिँ मेरो बोली सुन्नुभएको छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ के शब्दको प्रयोग हुँदो रहेछ त किकोए मास्का। किकोए मास्का भनेको चाहिँ के तपाईँ मेरो बोली सुन्नुहुन्छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ मिए मास्का। मिए मास्का भनेको चाहिँ के तपाईँ मलाई देख्नुहुन्छ भनेको है। मिए मास्का भनेको चाहिँ के तपाईँ मलाई देख्नुहुन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ सित्तैमास्का। सित्तैमास्का भनेको चाहिँ के तपाईँलाई थाहा छ भनेको है। सित्तैमास्का भनेको चाहिँ के तपाईँलाई थाहा छ। अब तपाईँलाई क्लासरुममा सेन्सेले केही कुरा भनेर तपाईँलाई थाहा छ यो बारेमा भनेर चाहिँ भन्नु पर्यो भने भन्नुभयो भने चाहिँ के भन्नुहुँदो रहेछ त सित्तैमास्का, के तपाईँलाई थाहा छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सित्तैमास। सित्तैमास भनेको चाहिँ मलाई थाहा छ। तपाईँलाई चाहिँ जुन सेन्सेले भनेको कुरा थाहा छ भने चाहिँ तपाईँले के भन्नु पर्यो त सित्तैमास। सित्तैमास भनेको चाहिँ मलाई थाहा छ। त्यसै गरी अब तपाईँलाई थाहा छैन भने तपाईँले के भन्नु पर्यो त सिरिमासेन। सिरिमासेन भनेको चाहिँ मलाई थाहा छैन भनेको है। त्यसै गरी अर्को रहेको छ ओसिदेश। ओसिदेश भनेको चाहिँ लगभग सही है, लगभग सही भनेको ओसिदेश भनेको। त्यसै गरी अर्को रहेको छ होन ओ हिराइते कुदासाई। होन ओ हिराइते कुदासाई भनेको चाहिँ तिम्रो किताब खोल भनेको है। होन ओ हिराइते कुदासाई भनेको चाहिँ तिम्रो किताब खोल भनेको है। त्यसै गरी अर्को रहेको छ जिउ पेजी हो हाराइते कुदासाई। जिउ पेजी हो हाराइते कुदासाई भनेको चाहिँ पृष्ठ 10 फर्काउनुहोस् भनेको है। जिउ पेजी हो हाराइते कुदासाई भनेको चाहिँ पृष्ठ 10 फर्काउनुहोस्। अब तपाईँलाई अन्य कुनै पृष्ठ फर्काउनुहोस् भन्दाखेरि चाहिँ अब यहाँ जिउको ठाउँमा चाहिँ चेन्ज हुन्छ, अरू चाहिँ पछाडिको सेम हुन्छ है। पेजी हो हाराइते कुदासाई हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नुहोला है। त्यसै गरी अर्को रहेको छ सिउकुदाइयो सिमासिताका। सिउकुदाइयो सिमासिताका भनेको चाहिँ के तपाईँले आफ्नो गृह कार्य गर्नुभयो अथवा होमवर्क गर्नुभयो भनेको है। सिउकुदाइयो सिमासिताका भनेको चाहिँ के तपाईँले होमवर्क गर्नुभयो भनेको हो। त्यसै गरी अर्को रहेको छ मोचिरोन देश। मोचिरोन देश भनेको चाहिँ अफकोर्स भनेको है। मोचिरोन देश भनेको चाहिँ अफकोर्स भनेको हो। त्यसै गरी अर्को रहेको छ यासुमी जिखान देश। यासुमी जिखान देश भनेको चाहिँ यो ब्रेक टाइम हो भनेको है। हामीले चाहिँ हाफ टाइम भयो भन्छौँ नि नेपालमा, हो त्यही हो है। यासुमी जिखान देश भनेको चाहिँ यो ब्रेक टाइम हो अथवा हाफ टाइम हो भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ ओबोएते मास्का। ओबोएते मास्का भनेको चाहिँ के तिमीलाई याद छ भनेको है। ओबोएते मास्का भनेको चाहिँ के तिमीलाई याद छ भनेको हो। त्यसै गरी अर्को रहेको छ वासुरेमासिता। वासुरेमासिता भनेको चाहिँ मैले बिर्सिएँ। वासुरेमासिता भनेको चाहिँ मैले बिर्सिएँ भनेको हो। त्यसै गरी अर्को रहेको छ तेसुतोगा आरिमास। तेसुतोगा आरिमास भनेको चाहिँ त्यहाँ एक परीक्षण छ अथवा टेस्ट छ भनेर चाहिँ भनेको हो। तेसुतोगा आरिमास भनेको चाहिँ त्यहाँ एउटा टेस्ट छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ जुन्बी ओके देशका। जुम्बी ओके देशका के तपाईँ तयार हुनुहुन्छ भनेको है। जुन्बी ओके देशका भनेको चाहिँ के तपाईँ तयार हुनुहुन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ हाजिमेमास्यो। हाजिमेमास्यो भनेको चाहिँ सुरु गरौँ भनेको है। हाजिमेमास्यो भनेको चाहिँ सुरु गरौँ भनेको हो। त्यसै गरी अर्को रहेको छ ओआरिमास्यो। हाजिमेमास्यो भनेको चाहिँ सुरु गरौँ भनेको हो भने वारिमास्यो भनेको चाहिँ अन्त्य गरौँ भनेको है। हाजिमेमास्यो भनेको सुरु गरौँ, वारिमास्यो भनेको चाहिँ अन्त्य गरौँ। तपाईँले चाहिँ ख्याल गर्नु होला है। हाजिमेमास्यो भन्यो भने चाहिँ सुरु गरौँ भनेको हो, वारिमास्यो भनेको भन्यो भने चाहिँ अन्त्य गरौँ भनेको है। त्यसै गरी अर्को रहेको छ इमा नान्जी देशका। इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेको है। इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेको हो। त्यसै गरी अर्को रहेको छ कोताए ओ खाइते कुदासाई। कोताए ओ खाइते कुदासाई भनेको चाहिँ एन्सर लेख्नुहोस् भनेको है। तपाईँलाई चाहिँ सेन्सेले केही क्वेसन लेखाएर कोताए हो खाइते कुदासाई भनेर पनि भन्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा के भनेको हो भन्ने कुरा बुझ्न पर्यो, तपाईँले एन्सर लेख्नुहोस् भनेको हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। कोताए हो खाइते कुदासाई भनेको चाहिँ एन्सर लेख्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ फुकुस्यौ सित्ते कुदासाई। फुकुस्यौ सित्ते कुदासाई भनेको चाहिँ कृपया समीक्षा गर्नुहोस् अथवा रिभिजन गर्नुहोस् भनेको है। फुकुस्यौ सित्ते कुदासाई भनेको चाहिँ कृपया समीक्षा गर्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ तेओ ओगेते कुदासाई। तेओ ओगेते कुदासाई भनेको चाहिँ हात उठाउनुहोस् भनेको है। तेओ ओगेते कुदासाई भनेको चाहिँ हात उठाउनुहोस्। हाम्रो नेपालको क्लासरुममा चाहिँ को कोले जानेको छ हात उठाऊ भन्छ भन्नुहुन्छ नि सरहरूले। हो, जापानमा चाहिँ हात उठाउनुहोस् भनेर भन्न पर्दा के भनिँदो रहेछ त? तेओ ओगेते कुदासाई भनेर चाहिँ भनिन्छ है। त्यसै गरी अर्को रहेको छ रेन्स्यु सिमास्यौ। रेन्स्यु सिमास्यौ भनेको चाहिँ अभ्यास गरौँ भनेको है। रेन्स्यु सिमास्यौ भनेको चाहिँ अभ्यास गरौँ भनेको हो। त्यसै गरी अर्को रहेको छ सेइखाई देश। सेइखाई देश भनेको चाहिँ त्यो सही हो भनेको है। सेइखाई देश भनेको चाहिँ त्यो सही हो भनेको हो। त्यसै गरी अर्को रहेको छ यौस्यु सित्ते कुदासाई। यौस्यु सित्ते कुदासाई भनेको चाहिँ अग्रिम तयारी गर्नुहोस् भनेको है। यौसु सित्ते कुदासाई भनेको चाहिँ अग्रिम तयारी गर्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ मुजुखासी देश। मुजुखासी देश भनेको चाहिँ गाह्रो छ भनेको है। मुजुखासी देश भनेको चाहिँ गाह्रो छ भनेको हो। त्यसै गरी खान्तान देश भनेको चाहिँ सजिलो छ भनेको है। खान्तान देश भनेको चाहिँ सजिलो छ। मुजुखासी देश भनेको चाहिँ गाह्रो छ, खान्तान देश भनेको चाहिँ सजिलो छ भनेको है। त्यसै गरी अर्को रहेको छ जेउजु देश ने। जेउजु देश ने भनेको चाहिँ तपाईँ यसमा राम्रो हुनुहुन्छ भनेको है। जेउजु देश ने भनेको चाहिँ तपाईँ चाहिँ यसमा राम्रो हुनुहुन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ गानबात्ते कुदासाई। गानबात्ते कुदासाई भनेको चाहिँ सकेसम्म प्रयास गर भनेको है। Do for best भन्छ नि इङ्ग्लिसमा, हो त्यही हो है। गानबात्ते कुदासाई भनेको चाहिँ सकेसम्म प्रयास गर, सकेसम्म ट्राई गर भनेको हो। त्यसै गरी अर्को रहेको छ तोइरेनी इत्तेमो इ देशका। तोइरेनी इत्तेमो इ देशका भनेको चाहिँ के म बाथरुम जान सक्छु भनेको है। तपाईँ चाहिँ अब म टोयलेट जान सक्छु अथवा बाथरुम जान सक्छु भनेर चाहिँ जापानमा भन्न पर्यो क्लासरुममा बसिरहेको बेला भने चाहिँ तपाईँले के भन्न पर्यो त? तोइरेनी इत्तेमो इ देशका, के म बाथरुम जान सक्छु अथवा म टोयलेट जान सक्छु भनेको है। यो याद गर्नुहोला, तोइरेनी इत्तेमो इ देशका भनेर चाहिँ तपाईँले भन्नुपर्छ है। त्यसै गरी अर्को रहेको छ पेन ओ खारितेमो इ देशका। पेन ओ खारितेमो इ देशका भनेको चाहिँ म पेन उधारो लिन सक्छु भनेको है। पेन ओ खारितेमो इ देशका भनेको चाहिँ म पेन उधारो लिन सक्छु भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ होन ओ वासुरेमासिता। होन ओ वासुरेमासिता भनेको चाहिँ मैले मेरो किताब बिर्सेँ भनेको है। होन ओ वासुरेमासिता भनेको चाहिँ मैले मेरो किताब बिर्सेँ, मैले आज किताब ल्याउन बिर्सेँ भनेर भन्छौँ नि हामी नेपालमा। हो, जापानमा चाहिँ तपाईँले के भन्न पर्यो त? मैले किताब ल्याउन बिर्सेँ भन्न पर्यो भने होन ओ वासुरेमासिता, मैले चाहिँ मेरो किताब बिर्सेँ भनेको है। त्यसै गरी अर्को रहेको छ सिउकुदाई वा नान्देशका। सिउकुदाई वा नान्देशका भनेको चाहिँ के हो भन्दाखेरि गृह कार्य के हो अथवा होमवर्क के हो भनेर भनेको है। तपाईँले चाहिँ जापानमा तपाईँले साथीलाई होमवर्क के हो भनेर सोध्न पर्यो भने के भन्न पर्यो त? सिउकुदाई वा नान्देशका, गृह कार्य चाहिँ के हो भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ दौ खाकीमास्का। दौ खाकीमास्का भनेको चाहिँ तपाईँ यसलाई कसरी उच्चारण गर्नुहुन्छ भनेको है। दौ खाकीमास्का भनेको चाहिँ तपाईँ यसलाई कसरी उच्चारण गर्नुहुन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ चोत्तो मात्ते कुदासाई। चोत्तो मात्ते कुदासाई भनेको चाहिँ एकैछिन भनेको है, एकैछिन भनेको हो। चोत्तो मात्ते कुदासाई भनेको चाहिँ एकैछिन भनेको हो। त्यसै गरी अर्को रहेको छ टुडे वा निहोङ्गो दे नान्तो इमास्का। टुडे वा निहोङ्गो दे नान्तो इमास्का भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ आजलाई जापानिजमा कसरी भन्नुहुन्छ अथवा जापानिज भाषामा कसरी भन्नुहुन्छ भनेको है। टुडे वा निहोङ्गो दे नान्तो इमास्का भनेको चाहिँ तपाईँ आजलाई चाहिँ जापानिज भाषामा कसरी भन्नुहुन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ कोरेवा नान्देशका। कोरेवा नान्देशका भनेको चाहिँ यो के हो भनेको है। कोरेवा नान्देशका भनेको चाहिँ यो के हो? तपाईँले चाहिँ कुनै पनि कुराहरू सोध्न पर्यो, यो के हो भनेर कसैलाई सोध्न पर्यो भने त्यो वस्तु देखाएर कोरेवा नान्देशका, यो के हो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ सिउमा चुवा दौ देसिताका भनेको चाहिँ विकेन्ड कस्तो रह्यो अथवा हप्ता कस्तो रह्यो भनेर भनेको हो, सिउमा चुवा दौ देसिताका भनेको। त्यसै गरी अर्को रहेको छ आनेमिगा सुकी देशका। आनेमिगा सुकी देशका भनेको चाहिँ के तिमीलाई एनिमी मनपर्छ भनेको है। आनेमिगा सुकी देशका भनेको चाहिँ के तिमीलाई एनिमी मनपर्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ माता राइस्यु। माता राइस्यु भनेको चाहिँ सी you next विक भनेको है। नेक्स्ट विक भेट्नेछौँ भन्छौँ नि हामी कसैलाई, हो त्यही हो है। माता राइस्यु भनेको चाहिँ नेक्स्ट विक भेट्नेछौँ भनेको हो। सी you next week भनेको हो। त्यसै आज चाहिँ मैले तपाईँहरूलाई स्टडी भिजामा जापान जाने विद्यार्थीहरूले जान्नै पर्ने 41वटा फ्रेजको विषयमा चाहिँ जानकारी दिएँ। I hope यो भिडियो चाहिँ तपाईँलाई एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, जापान स्टडी भिजामा जाने तयारीमा हुनुहुन्छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।